एबिसी एउटा कुनै स्टक किनेको थियो भने त्यसको 3000मा जाँदा त उसलाई प्रफिट भयो होला, होइन, 20%, 15%। अनि त्यो प्रफिट बुक गर्ने, अनि भोलिपल्ट 3000मा अर्को सेयर किनिदिने। अनि त्यो प्रफिट बुक गरेपछि वेट गर्न नसक्ने क्या। अनि त्यो अर्को सेयर त मार्केट माथि पुगेको हुन्छ, घाटा भइहाल्छ। म्याक्सिमम् नेपालमा ट्रेडरले सबभन्दा धेरै पैसा कमाउन नसक्नु र सबभन्दा ठुलो गल्ती गर्नु कारण त्यही हो। एउटा स्टकमा प्रफिट बुक गर्ने बित्तिकै केही वेट नगरिकन, धैर्यता नगरिकन अर्को स्टक किन्ने, वेटिङ नै अलिकति क्यापेसिटी नहुने, त्यसले गर्दा चाहिँ ट्रेडरहरूले धेरै पैसा कमाउन नसके जस्तो लाग्छ मलाई नेपालको मार्केटमा। अर्को भनेको त ट्रेडर भनेर आउने अनि धेरैलाई चाहिँ टेक्निकल नलेज पनि, बेसिक नलेज पनि नभएको मैले देखेको छु, होइन। चार्ट हेर्न पनि राम्रोसँग 2-4 महिना सिकेका हुन्छन् अथवा एक वर्ष सिकेका हुन्छन्, त्यति अनुभव हुँदैन। चार्ट हेर्न पनि राम्रोसँग नजानिकन ट्रेडर भएको मान्छे पनि मैले धेरै देखेको छु। अब त्यो पनि एउटा प्रब्लमको कुरा हो। न त धेरै वर्ष अनुभव छ भने त चार्ट हेर्न नजाने पनि ट्रेडिङ गर्न सकिन्छ, तर अनुभव पनि छैन, भर्खर 1-2 वर्ष अगाडि छिरिएको छ, चार्ट पनि अलिअलि सामान्य हेरेर अनि गर्ने। अर्को कुरा चाहिँ ट्रेडरले प्लान फलो गर्न सक्ने। जस्तै कुनै पनि स्टक 400मा किनेको छ, उसले स्टप लस चाहिँ राख्यो, तर त्यतिमा गएपछि बेच्न नसक्ने, होइन। प्रफिट पनि हुन्छ, टार्गेटमा नि पुग्छ, तर टार्गेटमा पुगेपछि अझै बढ्छ कि भनेर बेच्न नसक्ने। एउटा त प्लान गर्ने, त्यो फलो गर्न नसक्ने, चार्ट हेर्नै नजान्ने। सबभन्दा ठुलो प्रब्लम ट्रेडरले गर्ने भनेको चाहिँ वेटिङ गर्न नसक्ने, एउटा नाफा बुक गर्ने बित्तिकै अर्को किनिहाल्नु पर्ने। त्यो चाहिँ सबभन्दा ठुलो प्रब्लम मलाई लागिरहेछ ट्रेडरको।
गुरु, एउटा क्वेसन मेरो, जस्तै तपाईँ अघि नै सर्ट सेलिङका नि कुरा गर्नुभयो नि।
हजुर।
जस्तै नेपालमा चाहिँ ट्रेडर्सहरू अलि त्यति एक्टिभली भनेको पर्फेक्ट रूपमा ट्रेडिङ गर्ने छैनन्, होइन? अब धेरै लगानीकर्ता ट्रेडर नभएर इन्भेस्टर टाइपको छन् कि, अनि सर्ट सेलिङ आउँदा बित्तिकै त तब तिनी इन्भेस्टर टाइपकोले अनि नयाँ छिरेकोले चाहिँ कसरी कमाउन सक्छन्? त्यसमा त धेरै घाटा हुने चान्स हुँदैन र?
होइन, त्यो सबैले गर्नुपर्छ भन्ने छैन नि। सर्ट सेलिङ आउने बित्तिकै जसलाई त्यो आउँछ, जसको त्यो, किनभने नेपालमा त अहिले कसैलाई आउँदैन, पहिला सिक्नु पर्यो, जान्नु पर्यो, जसले कमाउन सक्छ, जोसँग नलेज छ उसले गर्ने हो नि। अब सबै मान्छे सर्ट सेलिङमा लाग्न थाल्यो भने त सबै खत्तम हुन्छन्, सबै घाटामा जान्छ। त्यो चाहिँ एकदम स्किलफुल मान्छेले मात्र गर्न सक्ने हो। इन्ट्राडे कारोबार, सर्ट सेलिङ, होइन, फ्युचर एफएनओमा ट्रेडिङ भनेको चाहिँ नेप्सेमा जसले ट्रेडिङ गरेर नाफा कमाउन सकेको त्यसले त्यहाँ सक्दैन। त्यो भन्दा एकदम एडभान्स मार्केट हो, त्यसको लागि हाई स्किल चाहिन्छ। त्यो चाहिँ धेरै मान्छेले गर्न सक्ने हो।
हो, त्यही त।
तर पनि के हो भने त्यो फिचर थपिदिएपछि त्यसबाट अरू अरू चिजहरू चाहिँ मार्केटमा लिक्विडिटी हुन्छ, भोलाटिलिटी हुन्छ, होइन, त्यसको आफ्नो पाटोहरू चाहिँ छ। अनि त्यो भएर सबै स्टक, त्यो सर्ट सेलिङ भनेको एउटा त स्टकमा गर्ने होइन, त्यो चाहिँ एफएनओमा गर्ने हो, होइन। त्यो भएको कारणले गर्दा एउटा फिचर हो, त्यो जान्ने मान्छेले गर्छन्, सबैले गर्नुपर्छ भन्ने छैन नि, छ त?
छैन। अहिले जस्तै सुन्नु न, अहिले यो 72 घन्टे ट्रेडिङले त गर्दा मार्केट त्यति राम्रो भएन नि त।
अनि त्यो त
जब सर्ट सेलिङ।
होइन, यो 72 घन्टे ट्रेडिङले गर्दा मार्केट नराम्रो भएको भन्ने कुरै गलत हो। यो 72 घन्टे ट्रेडिङको केही पनि औकात छैन, तिनीहरूले मार्केटलाई केही पनि चलाउन सक्दैनन्। त्यो गरेको जो मान्छेले भनिरहेछ नि त्यो 72 घन्टेले गर्दा मार्केट बढ्न सकेको छैन भने त्यो गलत भयो, उसले मार्केटको बारेमा बुझेकै छैन। तपाईँ ढुक्क हुनु। यदि कोही कोही मान्छेले चाहिँ यो 72 घन्टेले गर्दा मार्केट नबढेको हो भन्छ भने त्यो मान्छेले मार्केटको बारेमा बुझेकै छैन, तपाईँ ढुक्क हुनु। त्यो कुरा होइन,
हस् ल।
किनभने त्यो 72 घन्टे भनेको ज्यादातर कस्तो टाइपको मान्छेहरू छन् भने थोरै सेयर किन्ने, 2-4 हजार किता किन्ने, 2-4 हजार किता किनेर बेच्ने, 2-4 रुपियाँ 10 रुपियाँ नाफा खाने, तिनीहरूको त्यति किताले मार्केट, त्यो मान्छे धेरै 1 लाखैजना भए पनि त्यो मान्छेले मार्केट ड्राइभ गर्न सक्दैन। मार्केटमा हेर्नु ठुल्ठुलो इन्भेस्टर छन् जसले चाहिँ 3 महिना 6 महिनासम्म मात्र सेयर किनी मात्र रहन्छन्, होइन। बेच्नु पर्यो, कुनै सेयरबाट निस्किनु पर्यो उनीहरूले 6 महिना 3 महिना लागेर बेच्नुपर्छ, त्यस्तो मान्छेहरू छन्, होइन, जसले चाहिँ अर्बौँको पोर्टफोलियो लिएर बसेको मान्छेहरू छन्। अनि त्यो जब 72 घन्टेले मार्केट प्रभाव पार्यो भने त त्यो ठिक कुरा होइन, तिनीहरूको हातमा मार्केट केही पनि छैन, उनीहरूले आफ्नै क्षति गरिरहेछन्। त्यो 72 घन्टामा किनबेच गर्ने मान्छेले धेरै पैसा कमाए जस्तो पनि लाग्दैन मलाई नेपालको मार्केट हेरेर। मार्केटमा नेपालको मार्केट अहिले प्रमुख रूपमा त राम्रो सेयरहरू पनि धेरै बढेर जान नसक्नुको कारण के हो भन्नुहुन्छ भने, प्रमुख कुरा गर्नुहुन्छ भने नेपालमा जो मान्छेले चाहिँ 50-60 करोड 1-1.5 अरबको पोर्टफोलियो, होइन, 30-40 करोडको पोर्टफोलियो चाहिँ 6-7-8 वर्षदेखि लिएर बसिरहेको थियो, त्यो मान्छेहरूले पनि अहिले के गरिरहेछन् भने त्यो स्टकबाट एक्जिट गरिरहेछन्। एक्जिट गरेर कोही कोहीले बाहिर लगानी गरिरहेछन्, नेपालभन्दा बाहिर। कोही कोही मान्छेले चाहिँ अरू नयाँ कम्पनीहरूमा लगानी गरिरहेछन्, नयाँ कम्पनी, नयाँ हाइड्रो खोल्ने, नयाँ औषधि कम्पनी खोल्ने अथवा नयाँ सिमेन्ट कम्पनी खोल्ने, अनि पैसा म्याक्सिमम् त्यहाँ गइरहेछ नयाँ कम्पनीमा, प्रमोटर सेयरमा पनि भन्न सक्नु नयाँ कम्पनीमा। र त्यो चाहिँ मान्छेले धेरै बेचिरहेछन् धेरै वर्षदेखि। जस्तै मानौ कोही कोही मैले चिनेकै मान्छेहरूको कुरा गर्दा इक्जाम्पलको लागि एकजनाको कुरा गर्नुपर्दा उहाँले चाहिँ धेरै वर्षदेखि राधीको सेयर होल्ड गरिरहनु भएको थियो, उहाँसँग 1-1.5 करोडभन्दा माथिको थियो। उहाँले त्यो सेयर सबै बेचेर नयाँ हाइड्रोमा लगानी गर्नुभयो क्या। त्यो 1-1.5 करोड राधीमा मात्र 1-1.5 करोडभन्दा माथि लगानी थियो, उहाँको चाहिँ 4-5 वर्ष अगाडिदेखि लगानी थियो। अब अनि यस्तो मान्छे एकजना मात्र छैनन्, धेरैजना छन्। र त्यो कारणले गर्दा त्यति सप्लाईहरू चाहिँ, अनि त्यो पैसा त बेच्छन्, मान्छेले बेच्छन्। अनि लकिङ खुलेको हाइड्रोहरूमा पनि सब त्यस्तै हालत छ होइन, मान्छेले बेच्छन् अनि उनीहरूले नयाँ कम्पनीको प्रमोटर सेयरमा हाल्छन्, किनभने उनीहरूलाई त 200-300मा बेचेछन्, 400मा बेचेछन्, अनि जहिले पनि त्यो हुन्छ भन्ने सोच छ। अनि त्यो कारणले गर्दा मार्केटमा यति पैसा बाहिरिरहेको छ कि होइन, कतिपय मान्छेले त मैले विदेशमै लगाए पनि देखाएको छु तपाईँलाई, पैसा लगानी गरेर जस्तै यो के के फन्डहरू भनेर नेपालले नै प्रचार प्रसार गरिरहेछन् दुबईतिर गएर होइन, अनि त्यसमा दुबईमा घर किन्ने मान्छेहरू पनि काठमाडौँमा बढिरहेको छन्। अनि यो भारततिरको नेपालकै पनि कोही कोही फाइनेन्सियल इन्फ्लुएन्सर हुन्छ नि, तिनीहरूले चाहिँ कस्तो भिडियो बनाउँछन् भने तपाईँसँग 10-20 करोड 50 करोड सम्पत्ति छ भने एउटै देशमा लगानी गर्नु हुँदैन, एउटै देशमा लगानी गर्दा जोखिम हुन्छ, तपाईँले दुई तिनवटा देशमा अलिकति सम्पत्ति राख्नुभयो, दुई तिनवटा देशको स्टक मार्केटमा अपर्च्युनिटीहरू हेर्नुभयो भने त्यो नेपालको कानुनले गैर कानुनी हो, तर पनि मान्छेले गरिरहन्, किनभने उनीहरूको कुरा पनि एउटा लोजिक छ। किनभने मैले सबै मसँग पाउनु थोरै पैसा हुनेलाई त पोसिबल भएन, मसँग त छैन त्यति पैसा, तर धेरै पैसा हुने मान्छेलाई त 50 करोड हुने 60 करोड हुने मान्छेलाई त होइन कम्ती पनि दुई तिनवटा देशमा घर भयो भने पहिले जस्तो श्रीलङ्काको जस्तो स्थिति अर्को देशमा आयो भने त्यो मान्छेको दुबईमा पनि घर हुन्थ्यो भने त ऊ दुबईमा जान सक्थ्यो, अर्को देशमा पनि इन्भेस्टमेन्ट हुन्थ्यो भने त पाकिस्तान जस्तो युद्ध परेको बेलामा उसको चाहिँ ब्याकअपहरू हुन्थ्यो क्या, प्लानिङहरू हुन्थ्यो। त्यो कारणहरूले चाहिँ लङ टर्म इन्भेस्टरहरू नै केही निस्किएको, अनि लामो समयदेखि प्रमोटर सेयरहरू होल्ड गर्ने मान्छे अथवा सेकेन्डरीमै होल्ड गर्ने मान्छेले नै प्रमोटर सेयरहरू हटाएर नयाँ कम्पनीहरूमा लगानी गरेको, त्यो कुराले गर्दा चाहिँ मार्केटमा ज्यादा इम्प्याक्ट परेको छ। यो 72 घन्टेको कुराले त त्यस्तो गरेको छैन, 72 घन्टेले इन्भेस्टरलाई झन् सजिलो बनाएको छ भने त्यो चाहिँ ठिक हो, किनभने उनीहरूले किन्ने बेच्ने गरिरहेपछि मार्केटमा अलिकति लिक्विडिटी चाहिँ बढिरहेको छ। उनीहरूले आफूले नाफा कमाउन नकमाउन तर मार्केटमा लिक्विडिटी छ, किनभने कोही मान्छेले प्रत्येक दिनै किनबेच गर्छ भने त उसले लिक्विडिटीलाई सजिलो बनाइदिरहेछ, त्यो ठिक हो। आरबिजी आउनु भएको छ, आरबिजी तपाईँको केही कुराहरू छ भने बोल्नु होला, राख्नु होला आफ्नो कुरा।
हाई राई बनाउनु थाल्यो गुरु।
दाइ नमस्ते।
हजुर बोल्नुहोस् आरबिजी।
दाइ, यो राडी एभरेजिङ गर्दा कसो होला दाइ अहिले?
राधी हाइड्रो पावरको एभरेजिङ गर्दा भनेर सोध्न खोज्नुभयो, एकचोटि हेर्न ट्राई गरौँ है त। यसको फाइनेन्सियल क्वार्टरली हेर्दा राधीको प्रोफिट ग्रोथै छ, इपिएस 20 रहेछ, बुक भ्यालु त्यति रहेछ। यसको डिभिडेन्ड हिस्ट्री कतिको छ राधीको? ठिकै छ। मूल्य कति छ एकचोटि हेरौँ। राम्रै कम्पनी हो होइन, डिभिडेन्ड हिस्ट्री पनि छ अलिअलि। प्राइस त भ्यालुएसन त हाई छ राधीको अहिले, एभरेजिङ गर्ने हो भने अझै कुर्नु, अझै तल कुर्नु।
राडी हाल्छ है? ए हुन्छ दाइ, thank you.
गुरु यो राधी फेरि लास्ट बुलमा जस्तै हो क्या यो यसपालि पनि। अब राइड सेयर छ होइन, राइड र पहिला पनि 40% 30% जान्छ बोनस दिएको थियो नि त।
हजुर
उनीहरूको प्लान यस्तै होला क्या यसपालि पनि, त्यो अर्को उनीहरूको होल्डिङ बेचेको छ
एकचोटि दिएर हुँदैन, अहिले त त्यति क्यापेसिटी पनि देखिँदैन राधीको, अहिले त त्यस्तो दिन सक्ने क्यापेसिटी पनि छैन।
30% जति दिने छ क्यापेसिटी छ।
यो साल 30% दिने क्यापेसिटी छ र छैन होला।
छ, त्यही भएर नै होल्डिङ गरिरहेको, त्यही भएर नै माथि होल्ड भइरहेको क्या यो 136 छ book value.
EPS book value 136 छ, अनि सबै पैसा दिएर रिजर्भमा अलिकति पनि नराखेर कम्पनी के गरेर चलाउनु? 30%
होइन, यो वर्ष पछि कमाउने नै कम्पनी हो नि त यो।
हो, तैपनि त त्यो कम्पनी म्यानेजको लागि पनि 30% ज्यादा भयो त्यति
होइन, यो मैले चाहिँ यो लास्ट टाइम त्यही भएको भएर चाहिँ त्यही भएर चाहिँ यो त्यस्तो सोचेको हो नि
होइन। त्यो भयो भने त मानौँ न, त्यसरी दियो भने त फेरि त्यसपछि त बुक भ्यालु 100मा आउँछ, अनि त्यसपछि त के फेरि 300मा जानु मूल्य चाहिँ
हो। त्यो त त्यो राइट र ऊ बोनस पछि त फेरि आउने 300 200मै हो गुरु भोलिपछि।
हो। अनि त्यस्तो हो भने त ठिक भएन, कम्पनी सञ्चालकले त्योभन्दा बेटर प्लानिङ गर्न सक्नुपर्छ होइन, डाइरेक्टरहरूले त्यसो गर्नु हुँदैन र त्यसो नगरून् भन्ने चाहन्छु।
हजुर हजुर हजुर, यो अहिले भइरहेको अब हामीले अब बिटर टुथ नै यही हो क्या गुरु, अब भइरहेको यस्तै हो। पहिला पनि 1300 पुगेर पछि 200सम्म झारेको थियो नि त।
अब त्यस्तो चाहिँ
के गर्नु, गर्नु नहुने हो त्यस्तो
त्यही पनि यो भ्यालुएसन माथि छ है, यो भ्यालुएसन माथि छ, त्यही कुरो भन्न चाहेँ।
हो।
यदि 30% दिन्छ भने पनि यो भ्यालुएसन डिजर्भ गर्दैन, एकचोटि दिएको त हुँदैन, अर्को साल त 5% दिएको धेरै भइहाल्यो होइन। एक साल तपाईँको एभरेजै निकाल्यो भने यसको क्यापेसिटी त तपाईँको 10-12% नै हो।
हो, होइन इयरली त्यही त 5 रुपियाँ 5-10 रुपियाँ दिन सक्ने खालको कम्पनी हो।
त्यही भन्नु,
तर अब तपाईँ क्यापिटलै बढाएपछि त अब क्यापिटल डबल हुन्छ यसको होइन, राइट र बोनस दिएपछि त्यसपछि त 3-4 रुपियाँ देला 2-3 वर्षपछि त।
त्यही त त्यस्तो तरिकाले चाहिँ बिजनेस मेरो चाहिँ के धारणा हो भने कोही पनि मान्छे कम्पनीको सञ्चालन छ भने उनीहरूले लगातार चाहिँ आफ्नो क्यापिटलबाट 10-12% क्यापेसिटी हुन्छ भने त्यतिमै सीमित गर्नुपर्छ र एकैचोटि धेरै धेरै अर्को सालमा त्यस्तो घटाउने, कम्पनीलाई इम्ब्यालेन्स बनाउनु हुँदैन। त्यसले गर्दा चाहिँ कम्पनी पनि एउटा मूल्यमा स्टेबल हुनसक्छ होइन।
के
अहिलेको प्राइस चाहिँ ओभर प्राइस हो।
हो के अनि गुरु, अब यो नेपालको मार्केट चलेकै यसै गरी छ। अब यो एनआरएन सिआइडिसीहरू पनि त्यही त हो नि, त्यो सेयर बेच्या भरले तानिरहेको त हो नि, त्यही बोनस अलिकति योपालि बढी देला भनेर, अरू भोलि पर्सि त भन्न छैन। के गर्ने?
म एकजना तलबाट अरू साथीलाई बोलाउन चाहन्छु। ल, नयाँ मान्छेहरू आउनुहुन्छ, बोल्नुहुन्छ अनि अरू पनि कोही बोल्न चाहनुहुन्छ भने एकछिन गेस्ट रिक्वेस्ट गरेर वेट गर्नु होला। माथि बसेको साथीहरूको केही बोल्नु छ भने बोल्नु होला। मार्केट 10 अङ्कभन्दा माथि गयो, बधाई छ।
गुरु, ट्रेडरको बारेमा अलिकति बोलौँ।
बोल्नुहोस् बोल्नुहोस्।
ट्रेडरले गल्ती गर्ने के भनेर उहाँ भन्दै हुनुहुन्थ्यो, तर ट्रेडरले गर्नुपर्ने कामहरू चाहिँ म भन्छु ल गुरु, दुई चारवटा पोइन्टली।
ल,
एक नम्बर त ट्रेडरले रुल्सको फलो गर्नु पर्यो। आफू कुन स्ट्राटेजीमा गएको छ, इन्डिकेटरमा छ कि प्राइस एक्सनमा छ कि, ती कुराहरूलाई चाहिँ ट्रेडरले नजिकबाट हेरेर त्यसको रुल्सको मजाले फलो गर्नु पर्यो, एक नम्बर। दोस्रो नम्बर डिसिप्लिन म्यानेज गर्नु पर्यो। आफ्नो कुन प्लान बनाएको छ प्लानलाई चाहिँ एकदम अनेस्टली म्यानेज गर्नु पर्यो। तेस्रो नम्बर भनेको प्यासन, ट्रेडरले पुरै प्यासन कायम गर्नुपर्छ। आफ्नो लेभलमा नआउन्जेलसम्म कुनै पनि ट्रेड गर्ने नै होइन। अब अर्को सेटअप, आफ्नो सेटअप हुन्छ, त्यो सेटअपलाई चाहिँ नि पालन गर्नै पर्यो। त्यो सेटअपमा आयो भनेदेखि बाई गर्नै पर्यो, सेटअपमा गयो भने सेल गर्नै पर्यो, सेटअपमा पुग्यो भने स्टप लस गर्नै पर्यो। र स्टप लस गर्दा कतिपय नयाँ नयाँमा चाहिँ अलिकति दुःख महसुस पनि हुन्छ, त्यो कुराले चाहिँ एक्सेप्ट पनि गर्न सक्नुपर्छ। नाफालाई मात्रै होइन, घाटालाई पनि स्वीकार गर्न सक्नु पर्यो। विशेष गरेर ट्रेडरले यी चार पाँचवटा कुराहरूलाई चाहिँ फलो गर्यो भनेदेखि ट्रेडर सफल हुन्छ नै होला सायद भन्ने लाग्छ गुरु। म चाहिँ अहिलेसम्म यिनै कुराहरूलाई फलो गरिराखेको छु। अब यसमा चाहिँ अब मार्केटमा एकुमुलेसन हुन्छ, डिस्ट्रिब्युसन हुन्छ, लिक्विडिटी स्विप हुन्छ, रेन्जिङ हुन्छ, ट्रेडिङ हुन्छ, क्यान्डलस्टिकका पनि आफ्नो आफ्नै फर्मेसन हुन्छन्। मर्निङ स्टार भए, इभिनिङ स्टार, इङ्गल्फिङ, ह्यामर क्यान्डलहरू होइन गुरु। अनि भोल्युमहरूलाई पनि वाच गर्नु पर्यो। आफूले कुन कुन स्ट्राटेजी राखेको छ, कुन कुनको सेटअपमा चाहिँ आफूले इन्ट्री लिने र एक्जिट लिने भन्ने कुराहरूलाई चाहिँ नि इन्डिकेट गरेर ऊ बसेको छ, त्यसलाई अनेस्टली फलो गर्यो भनेदेखि अघि हाम्रो सर्ट सेलको पनि कुरा आउँदै थियो नि, हो त्यसलाई पनि हामीले गर्न सकिन्छ।
राधे राधे।
तर यी बिचमा कुनै पनि कुराहरूमा ए मैले यस्तो गरेँ भावनामा बोकेर फोमोमा गएर यी खालका कामहरू गरेर भने चाहिँ ट्रेडिङमा सफल त हुन्छ, तर केही समय वेट गर्नुपर्ने हुन्छ जस्तो लाग्छ म आफूलाई।
ठिक कुरा हो, तपाईँको कुरा मलाई मन पर्यो। एकजना नयाँ साथी आउनु भएको छ, नेपाल के वाल स्ट्रिट नेपाल, तपाईँको केही कुराहरू छ भने बोल्नु होला।
यो एलबिबिएल र एनआरआइसीको हेरिदिनु न एकचोटि।
त्यसको के हेर्न खोज्नु भएको हो?
यो त्यो के अरे कहिले पुल ब्याक हुन्छ भनेर।
अब नर्मल्ली त्यसरी यो टाइममा पुल ब्याकै होला भन्न चाहिँ गाह्रो चिज हो होइन। नर्मल्ली एलबिबिएल कम्पनी ठिकै छ, यसको राम्रै नै छ भन्न सकिन्छ है। अब अघिल्लो सालभन्दा अलिकति प्रोफिटहरू घटेको भए पनि ओभरअल राम्रै कम्पनी हो। भ्यालुएसन पनि एलबिबिएलको त ठिक ठिकै छ। अर्को एनआरआइसीको चाहिँ कम्पनी त राम्रै हो, भ्यालुएसन एकदमै हाई छ, त्यो चाहिँ ओभर प्राइसमै छ जस्तो लाग्छ मलाई, बबलमै छ है। त्यो हिसाबले तपाईँले प्लानिङहरू गर्न सक्नुहुन्छ। अब कहिले पुल ब्याक हुन्छ भन्ने कुरा चाहिँ प्रिडिक्ट गर्न नेपालको मार्केटमा इम्पोसिबलै जस्तो हुन्छ, बुझ्नु भएन? गऱ्यो भने पनि त्यो नमिल्ने टाइपको सम्भावना हुन्छ र त्यस्तो टाइपको प्रिडिक्सन गरेर के गर्ने हो र होइन? त्यो हिसाबले हेर्नु होला, क्यान्डल स्टिकहरू फलो गर्दै गर्नु होला। मार्केटै रिभर्सल भयो भने त अलिअलि रिभर्सल हुने सम्भावना हुन्छ।
यो एनआरआइसीको कप एन्ड ह्यान्डल प्याटर्न बनाएको थियो, त्यो भएर।
प्याटर्न चाहिँ के कुरा गर्नुहुन्छ भने नि, अब चार्ट प्याटर्नै कप एन्ड ह्यान्डल भन्नको लागि चाहिँ यो प्याटर्नलाई, यस्तो प्याटर्नलाई कप एन्ड ह्यान्डल भन्न म रुचाउँदिनँ। कप एन्ड ह्यान्डल बन्नको लागि चाहिँ पहिला प्राइस घटेर अस्तिको हाईमा पुग्नु पर्यो। जस्तै तपाईँको यदि क्लोजिङै प्राइस मात्र लिनुहुन्छ एनआरआइसीको चार्टमा भने कप एन्ड ह्यान्डल हुनको लागि चाहिँ बिचको तपाईँले जुनलाई कप भन्न खोज्नु भएको छ त्यो चाहिँ तपाईँको 1631भन्दा माथि क्लोजिङ हुनुपर्थ्यो। अनि अर्को कुरो, जब कि तपाईँलाई यो स्टक चाहिँ 2-4 महिना अगाडि 1000-1200 भन्दा तल पाइरहेको थियो, अहिले अल टाइम हाईको आसपास छ होइन। अनि यति माथि टपमा आएको चाहिँ कप एन्ड ह्यान्डल भन्दै तपाईँले यो चाहिँ कस्तो कुरा भयो भने तपाईँको एनएफएस 2022 25मा गएको थियो नि, त्यो बेलातिर कप एन्ड ह्यान्डल अथवा केही बुलिस प्याटर्न बनेको छ भन्दै टपमा किन्ने कुरा भयो। त्यस्तो प्याटर्नहरू चाहिँ तपाईँको बुलिस कन्टिन्युएसन प्याटर्नहरू चाहिँ बिचको रेन्जमा अथवा लो रेन्जमा पायो भने किन्ने हो।
जबकि मार्केट अलरेडी टपमा गइसकेको छ, ओभर प्राइस स्टक छ भने त्यसमा चाहिँ टेक्निकल प्याटर्न हेरेर मात्र ट्रेड गर्न खोज्यो भने तपाईँले यसको हेर्न राइट दिन्छन् भनेर मान्छेले धेरै उचाल्न खोजेको थिए होइन। यसमा तुलनात्मक राइट दिने सम्भावना एकदमै कम छ। अहिले पनि कुरा गर्ने सरकारले पैसा हाल्ने चान्स गाह्रै छ। अब डिभिडेन्ड हिस्ट्रीको कुरा गर्नुहुन्छ भने यसले एभरेजमा त्यही हो, 8-10% डिभिडेन्ड दिन सक्ने कम्पनी हो। अनि भ्यालुएसन त हिसाबमा धेरै माथि छ नि त, त्यति रिस्क लिन त योग्य कम्पनी हो जस्तो मलाई लाग्दैन। अब बढ्न सक्छ भन्ने कुरा गर्नुहुन्छ भने चाहिँ बढ्न चाहिँ सक्छ, किनभने यसमा अब धेरै मान्छेहरू लागेका छन्, अझै माथि पुर्याउन सक्छन्, त्यो कुराहरू चाहिँ पोसिबल हुन सक्यो। तैपनि रिस्क वाइज चाहिँ ज्यादा छ, किनभने तपाईँले विगतमा कति प्राइसमा आएको थियो, डिभिडेन्ड हिस्ट्रीहरू हेर्दा होइन, बिजनेसहरू हेर्दा डिजर्भ नगर्ने प्राइस भनेर त भन्न सकिन्छ सिधै कुरा गर्नुपर्दा। अब तपाईँको थप केही छ भने बोल्नु होला।
एउटा बुक सजेस्ट गरिदिनु न।
तपाईँको बुक चाहिँ एउटा चाहिँ प्राइस एक्सन भन्ने रेनर ट्रियोको किताब छ, अनलाइनमा पाइन्छ होइन, अमेजोन बुक्सहरूमा पाइन्छ। त्यो किताब किनेर पढ्नुभयो भने तपाईँ टेक्निकल ट्रेड गर्नुहुन्छ, यस्तो चार्ट प्याटर्नहरू हेर्नुहुन्छ भने तपाईँले क्लियर चिन्न सक्नुहुन्छ। रेनर ट्रियोको प्राइस एक्सन भन्ने किताब छ, हेर्नु होला। ट्रेड गर्नु इन्भेस्टरहरूको लागि त इन्टेलिजेन्ट इन्भेस्टर थुप्रै छ होइन, त्यो तपाईँ ट्रेड गर्ने तरिकाले तपाईँले कुरा गर्नुभएको भएर।
हस्, thank you.
अनि ट्रेडिङ इन the Zone भन्ने किताब छ, त्यो पनि तपाईँले पिडिएफहरू फ्रीमा पनि पाइन्छ। त्यो लिनुभयो भने त्यो साइकोलोजिकल रूपमा त्यसले तपाईँलाई धेरै मद्दत गर्छ। ट्रेडरहरूको साइकोलोजीको रूपमा मद्दत गर्ने चाहिँ ट्रेडिङ इन the Zone जस्तो अरू किताबहरू छैन, त्यो चाहिँ एकदमै बेस्ट हो। मैले त धेरै वर्ष अगाडि पढेको थिएँ होइन, म अहिले त ट्रेडिङ भन्दा नि इन्भेस्टमेन्ट तरिकाले गर्छु, ट्रेड पनि गर्छु तर इन्भेस्टमेन्ट तरिकाले गर्छु, भयो भने ट्रेड, नभयो भने इन्भेस्टमेन्ट टाइपको हुन्छ मेरो चाहिँ। तर पनि त्यो किताबहरू चाहिँ राम्रो छ। शेयरबाट किताब नि राम्रो छ भन्दै हुन्छ एकजनाले, हो त्यो पनि राम्रै छ।
Thank you है।
नेपालीमा पढ्न चाहनुहुन्छ सरल भाषामा बेसिक कुराहरू, एकदमै बेसिक कुराहरू बुझ्नको लागि त्यो पनि राम्रो छ। रोशनजी आउनु भएको छ, बोल्नुहोस् रोशनजी, तपाईँलाई स्वागत छ। किताबको नाम टिप्स भन्दै हुन्थ्यो एउटा, मैले भनेको प्राइस एक्सन भन्ने रेनर ट्रियोको किताब छ है, त्यो लिनु होला। अनि ट्रेडरहरूले ट्रेडिङ इन the Zone भन्ने छ, त्यो चाहिँ पिडिएफ गुगलमा सर्च गर्नु भने फ्रीमै पाउँछ, त्यो पिडिएफै लिएर पढ्दा भयो, पैसा पनि खर्च गर्नु परेन। रोशनजी तपाईँको केही बोल्नुपर्ने छ भने जानु भइसक्यो उहाँ। अरू साथीहरू बोल्न चाहनुहुन्छ भने माथि आउनुहोला। अनि हाम्रो लाइभलाई चाहिँ लाइक र सेयर गरेर सहयोग गरिदिनु होला, हामीलाई अलिकति बोल्ने मान्छे चाहिएको छ नि त, त्यो भएर। विजयजी कता के गर्न लाग्नुभयो? अनि पावर अफ सेयर्स तपाईँ बोल्नुहोला। विजयजी रेस्ट गर्नु जस्तो छ।
तर यो एलबिबिएलमा के 1 our time फ्रेममा डाइभर्जेन्स भएको र आरएसआई?
एलबिबिएलको 1 our time फ्रेममा म लगाएर हेर्छु है त, आरएसआईको डाइभर्जेन्स है त। आरएसआईको हो, आरएसआईको बुलिस डाइभर्जेन्स छ, तर नेपालको मार्केटमा 1 our time फ्रेमको चार्टहरू भ्यालिड हुँदैन। तपाईँले त्यो डाइभर्जेन्स चाहिँ 1 डेको चार्टमै हेर्नुपर्छ। मैले यत्रो वर्ष मार्केट हेरेकोले 1 आवरको चार्टहरू ज्यादा भ्यालिड हुँदैन। तपाईँले त्यो डाइभर्जेन्स चाहिँ 1 डेको टाइम फ्रेममै भेट्नुपर्छ, अनि मात्र भ्यालिड हुने सम्भावना धेरै हुन्छ।
हस्।
आजकल युट्युबमा सेयर रिलेटेड भिडियो किन नराख्नु भएको भन्नुहुन्छ। खै सेयरको भिडियो राख्ने मान्छेले कमेन्टमा गाली मात्र गर्छन्, त्यो भएर। अनि त्यहाँ चाहिँ रिप्लाई पनि गर्न पाइँदैन, यहाँ त गाली गरे पनि रिप्लाई दिन सकियो। मार्केटले दसैँ खर्च दिन्छ कि दिँदैन गुरु, के छ कन्डिसन हुनुहुन्छ? अब दसैँ खर्च भनेर चाहिँ मैले भन्न चाहेन। मैले चाहिँ के भन्न चाहेँ भने यो पोइन्टबाट मार्केट अलिकति रिभर्सल हुने चान्सहरू छ। मैले आज मात्र होइन, 2-3 दिनदेखि तपाईँहरू मेरो लाइभमा जो जो आइरहनु भएको छ, मैले 2-3 दिनदेखि नै कुरा गर्दै आएको होइन, 2740-50को रेन्जबाट मार्केट रिभर्सल हुनसक्छ भनेर 40को रेन्जमा मार्केट आयो, लगभग हुन त 30सम्म पनि आयो। यो पोइन्टबाट रिभर्सल हुन्छ भने 100-150 अङ्कसम्मको अथवा 2740देखि 50सम्मको अथवा 2700 धेरै होइन, 27 होइन 2840-50सम्मको होइन रिभर्सलहरू सम्भव छ। अलि माथि नै गयो भने 2880सम्म पनि जान सक्छ। फिबोनाची लगाउँ न, अस्तिको हाइदेखि 38%को रिट्रेसमेन्ट त आउनै पर्ने हो होइन। त्यो हो भने तपाईँको 2840 हुन्छ। यदि 50%सम्म गयो भने 2880सम्म पनि पोसिबल छ, रिट्रेसमेन्ट र्यालीहरू चाहिँ सम्भावना छ त्यो पोइन्टसम्म 2840देखि 80सम्मको रेन्जहरूमा।
अब त्योमा तपाईँले दसैँ खर्च निकाल्न सक्नुहुन्छ, कति गर्न सक्नुहुन्छ त्यो हेर्नुहोला। एकजनाले किन्ने जोन भन्नुहुन्छ बिएचएलको, मैले स्टक बाई गर्ने जोन यतिमा बाई गर्दा ठिक हुन्छ भनेर त भन्दिनँ, तर बिएचएलको फाइनेन्सियल्ली नै राम्रो छैन। लकिङ भर्खर खुलेको सेयर हो, भर्खर लकिङ खुलेको सेयर किन्नलाई ठिक हुन्छ जस्तो मलाई लाग्दैन है। यसको चाहिँ लकिङ भर्खरै खुले हो नि त, एक दुई दिन बढायो भने अर्को दिन फेरि प्रमोटरले सेल दिइहाल्छन्। खै त नयाँ बोल्ने साथीहरू त कोही पनि आउन चाहनु भएन, कोही कोही आउनु न गेस्टमा। कोही कोही साथीहरू त धेरै बेरदेखि हेरेर बसिरहनु भएको छ। मार्केट त ओभरअल आज पोजिटिभ हुने चान्सेसहरू त हाई नै छ। दुर्गाजीले अघिदेखि लाइक र सेयर गरेर बस्नु भएको छ, तपाईँलाई धन्यवाद भन्न चाहन्छु। माथि बोल्ने भए आउनुहोस्, तपाईँ प्रत्येक दिन जस्तो आउनुहुन्छ मैले देखिरहेको हुन्छु, तर तपाईँ बोल्न त आउनुहुन्न। अरू अरू पनि हुन्छ कोही कोही साथीहरू आउने चाहिँ लाइभमा प्रत्येक दिन जस्तो आउने, तर बोल्न चाहिँ नआउने। 11 अङ्क भयो मार्केट, ल बधाई छ। 10 भन्दा माथि भयो भने चाहिँ अब बल्ल अलिकति बढेको फिल हुन्छ। यो बुल मार्केट नै हो त भन्नुहुन्छ। अब तलबाट हेऱ्यो भने बुलै जस्तो लाग्छ होइन, किनभने मार्केट हेर्न तपाईँको म बुलको चाहिँ सिनारीहरू के के हुन्छ र कसरी हेर्न सकिन्छ भन्ने कुरो भनिदिन्छु ल। 1800 र 2200मा मार्केट धेरै वर्ष बसेको थियो, अनि त्यसपछि 1800देखि मार्केट 3000 पनि पुग्यो, अहिले पनि 2700को आसपास छ होइन, भने त्योबाट हेर्दा त बुलै जस्तो देखिन्छ। अर्को चाहिँ हाईबाट हेर्ने हो भने 4 वर्ष अगाडि 3200 पुगेको मार्केट अहिले पनि 3200 कट्न सकेको छैन भने के को बुल जस्तो पनि देखिन्छ। दुईवटा पोइन्ट अफ भ्यूबाट हेर्न सक्नु पर्यो। अर्को भनेको मुभिङ एभरेजको आधारमा पनि मान्छेले हेर्छन् होइन। यदि मुभिङ एभरेजहरू चाहिँ 100-200को मुभिङ एभरेज बढ्दो क्रममा छ भने चाहिँ बुल मार्केट भन्ने गरिन्छ, र अहिले 100-200 मुभिङ एभरेज चाहिँ बढ्दो क्रममै छ र त्योभन्दा माथि नै मार्केट छ, त्यो हेऱ्यो भने बुल मार्केट जस्तो भन्न पनि सकिन्छ। अर्को आधार भनेको चाहिँ मार्केट बटमबाट 20%भन्दा ज्यादा बढिसकेपछि बुल मार्केट भन्छ। अब त्यो हिसाबले हेर्ने हो भने त 1800 बटम हो, त्यहाँबाट 20%भन्दा धेरै बढिसकेको छ। अब धेरैवटा आधारहरू हुन्छ, धेरैवटा पोइन्ट अफ भ्यूहरू हुन्छ। त्यो भएर तपाईँले बुल बियर भन्दा पनि मार्केट कुन रेन्जमा छ त्यो रेन्जको तलतिर नजिक आफूले बाई गर्ने होइन, एउटा हायर साइडमा गएपछि प्रफिट बुक गर्ने, र बुल नगयो भने मार्केट त्यो रेन्जमा खेलिरहेको हुन्छ नि, 1800 र 2200 जस्तै 2600 र 3000 यस्तो रेन्जमा पनि प्रफिट बुक गर्न सक्ने, त्यो हिसाबले चाहिँ प्लानिङ गऱ्यो भने अलिकति नेपालको मार्केटमा सस्टेनेबल भएर नाफा कमाउन सकिन्छ। कोही कोहीले प्रिभियस हाई ब्रेक नगरिकन के को बुल भन्नुहुन्छ, त्यो पनि ठिकै कुरा हो। अब कोही कोहीले 1800देखि यत्रो अङ्क बढिसक्यो बुल भन्नुहुन्छ भने त्यो पनि ठिकै कुरा हो। सबैको आफ्नो ओपिनियनहरू हुन्छ। अब मुभिङ एभरेजहरू हेऱ्यो भने त्यसकै आफ्नै फर्मुला हुन्छ होइन। इलियट वेभबाट हेऱ्यो भने अब इन्टरमिडिएट डिग्रीको फर्स्ट वेभ सिधेर डिप करेक्सनमा आउनेवाला छ, तर अब इन्टरमिडिएट डिग्रीको फर्स्ट वेभ भनेपछि बुलै मार्केट भन्न सकियो होइन इलियट वेभ थ्योरीबाट भने। अब तपाईँको प्राइस एक्सन हेर्ने हो भने मार्केट साइडवेज देखिन्छ, किनभने 3000को हाई नै एक वर्षमा दुईचोटि पुग्यो, ब्रेक गर्न सकेको छैन। प्राइस एक्सनबाट हेर्ने हो भने साइडवेज हुन्छ, इलियट वेभले बुल भन्छ होइन, एसएमसीले साइडवेज भन्छ। अब त्यसको चाहिँ धेरै थ्योरी छ, धेरै थ्योरीबाट धेरै तरिकाले कुरा गर्न सकिन्छ। अब कसले के थ्योरी फलो गरिरहेछ भन्ने हो। डाओ थ्योरीबाट हेर्ने हो भने मार्केटले चाहिँ 2600भन्दा माथि स्टेबल गर्छ भने बुलै भन्न सकिन्छ, किनभने 2600 हायर हाई नै थियो होइन, अनि त्यसपछि 3000लाई पनि ब्रेक गरेर हायर हाई बनाएको छ। 2900लाई ब्रेक गऱ्यो भने योभन्दा अगाडिको हाई तपाईँले हेर्नुहुन्छ भने फागुन महिनामा 2900को हाई बनाएको थियो, अहिले 3000को हाई बनायो, हाई माथि छ। लो पनि योभन्दा अगाडि 2600को लो थियो भने अहिले पनि 2600भन्दा माथि बस्छ भने त हायर लो नै भयो भने डाओ थ्योरीबाट त बुलै भन्न सकियो। अब कुन फलो गर्ने, के सिद्धान्त फलो गर्ने भन्ने कुरा हुन्छ। मार्केटमा यस्तो धेरैवटा सिद्धान्त छ चलिआएको। मैले चाहिँ ज्यादातर अलिकति इलियट वेभ फलो गर्छु, अनि त्यसपछि त बेसिक डाओ थ्योरी नै बेस्ट हो है। ब्याङ्कहरू किन यसरी हेला हो, ब्याङ्कको लगानीकर्तालाई किन हो कमाउने मौका नदिएको भन्नुहुन्छ। कमाउने मौका दिएको थियो हजुर, कस्तो नदिएको भन्नुहुन्छ तपाईँ, नाफा बुक नगर्ने। अब म केही केही ब्याङ्कको इक्जाम्पल दिन्छु ल, मसँग यो ब्याङ्क छैन, मैले प्रचार पनि गरेँ होइन। जस्तै हेर्नु है त, एउटा इक्जाम्पल लिने हो भने तपाईँले ब्याङ्कै लिनु ल, जिबिआइएमईकै इक्जाम्पल लिनु, मसँग छैन पनि मैले प्रचार पनि गरेँ होइन, जिबिआइएमई। अब तपाईँले एकैचोटि धेरै कमाउन खोज्नु भएन। तपाईँको अस्ति नै यो जिबिआइएमई वैशाखतिर यसको मूल्य 215तिर थियो है। अनि तपाईँको अस्ति 215बाट 270 पुग्यो। अब 215बाट 270 पुग्दाखेरि ग्रोथ कति हुन्छ भने 25%। ग्लोबल आइएम ब्याङ्ककै कुरा गरेँ, अरू ब्याङ्कमा पनि यस्तो थुप्रैमा भएको छ। अब एनआइसिए त कमजोरै ब्याङ्क छ, फाइनेन्सियल पनि राम्रो छैन, प्राइस पनि बढी छ, तैपनि एनआइसिएकै हेर्नुहुन्छ भने यही स्टक असारतिर हेर्नुहुन्छ भने 330मा थियो। अनि त्यसपछि साउनमा हेर्नुहुन्छ भने यही 330बाट 430कै पुग्यो, लगभग 100 रुपियाँ बढ्यो। कति पर्सेन्ट बढ्यो भन्नुहुन्छ भने लगभग 25-30% त्यो पनि बढ्यो। यसरी मैले दुईवटाको इक्जाम्पल दिएँ। अहिले फेरि त्यही आइसकेको छ भने त राम्रो नराम्रो फरक कुरा होला, तर सही टाइममा किन्ने र बेच्न सक्ने मान्छेलाई त छ नि ब्याङ्कमा पनि। मैले दुईवटाको इक्जाम्पल दिएँ, अरू ब्याङ्कमा पनि थियो क्या अपर्च्युनिटी। तपाईँहरू सही टाइमिङमा गर्न नसक्ने अनि भएन भनेर कहाँ हुन्छ त? गलतमा किनेपछि त हेर्नु, अस्ति माथि पुगेको बेला चाहिँ किन्यो भने जहिले घाटामै हुन्छ। अब कोही कोहीले एचबिएलमा लागु हुँदैन भन्नुहुन्छ, अब अलि थोरै होला, केही न के त लागु हुन्छ होला नि त। ल होइन, अब पर्सेन्टेज वाइज अलि थोरै होला। हेर्नु, यही एचबिएल पनि असार 10 गतेतिर 212मा थियो, अहिले त 208मा आइसक्यो। तर असारबाट तपाईँले साउन 6मा गर्नुहुन्छ भने 250 भन्दा माथि गयो। अब यसमा पनि तपाईँको 20% त बढेकै थियो एचबिएलमा पनि। हेर्नु न, तपाईँले असारको 10-12 गतेबाट साउनको 4-5 गतेको प्राइस हेर्नु त 15-20% त्यसमा पनि छ त छ। तब तपाईँहरूले सही टाइममा कारोबार गर्न नसकेर हो, प्रफिट बुक र इन्ट्री र एक्जिट सही टाइममा गर्न नसकेर हो, त्यसमा तपाईँहरूले फोकस गर्नु पर्यो। अब माथि नै किनेर बस्या भए त अब के गर्न सकिन्छ? टपमै किनेर बस्नेलाई त हुँदैन नि, सही टाइममा इन्ट्री एक्जिट त गर्न जान्नु पर्यो नि ट्रेड गर्ने मान्छेले। हामीलाई बोल्ने मान्छेको अभाव भयो, कोही कोही बोल्ने मान्छे आउनु पर्यो माथि। कमेन्टमा भन्दा यता माथि आएर कुरा गर्नु न हजुर। अनि
यो स्काइल्समा के वेब थ्योरी फलो भएको छैन सर?
हजुर,
स्काइल्समा वेब थ्योरी फलो भएको छैन?
कुनमा?
स्काइल्स।
त्यो भनेको के भन्नु, मैले कुरै बुझिनँ, तपाईँले के को कुरा गर्नु?
सिकाइल्स, SIKLES।
ए सिक्लेस भन्न खोज्नु भयो? यो चाहिँ सिक्लेस हाइड्रो पावर हो होइन, तपाईँको प्रोनाउन्सिएसन।
हजुर, सिक्लेस रहेछ क्या अन्त।
अनि तपाईँको इलियट वेभ थ्योरी चाहिँ के हो भने त्यो चाहिँ प्रत्येक स्टकमा गर्छ, त्यसलाई बनाएको नै यसरी छ कि त्यो मार्केट जे भयो भने त्यसले फलो नै गर्छ क्या, बुझ्नुभयो नि? इलियट वेभ थ्योरी चाहिँ त्यसको नियम गाइडलाइन्सहरू यसरी बनाएको छ कि मार्केट जुन पोइन्टबाट घटे पनि बढे पनि त्यो मिल्ने फलो गर्ने, त्यसले मार्केटको प्रोजेक्सन गर्न सक्ने त्यो नियमै यति तरिकाले यति धेरै मान्छेले सुरुमा चाहिँ इलियटले बनाएपछि यति धेरै मान्छेले संशोधन गरेको छन् कि त्यसलाई चाहिँ त्यो जे भए पनि आजबाट मार्केट लगातार 15 दिन बढ्यो भने पनि घट्यो भने त्यो मिल्ने तरिकाले त्यसरी बनाएको छन्। त्यसको डिजाइनै त्यस्तो छ, त्यसको राइटिङ रुल्सहरू त्यस्तो छ। त्यो भएर त्यसले चाहिँ इलियट वेभ थ्योरी चाहिँ प्रायः जसो सबै स्टकले सबै इन्डेक्सले फलो गर्छ। त्यसको प्रोजेक्सन चाहिँ कहिलेकाहीँ गलत हुनसक्छ, किनभने प्रोजेक्सन गर्ने मान्छेको क्षमताको कमीको कारणले गर्दा होइन, तर त्यसले फलो चाहिँ गर्छ नै गर्छ, सबै स्टकमा गर्छ, सबै इन्डेक्समा गर्छ। अलि इन्डेक्स चाहिँ कारोबार भएको चाहिँ 2-4 वर्ष हुनुपर्ने हो। मार्केट फर्क्यो भन्नुहुन्छ, ल बधाई छ। मार्केट त अघि मैले 10 अङ्कमै बधाई दिइसकेको हो।